एक्साइटेड.
यसको धुरा, that's why.
यो मजाले बन्द गर, हावा आउँछ। ओके है, बसौँ। यो चाहिँ हाम्रो घरको चाहिँ एकदमै फेमस पाकिबस्ने बिरयानी हो। यो चाहिँ म्यारीले पकाइबस्छ क्या यो बिरयानी चाहिँ। अब यो बिरयानीलाई चाहिँ के बिरयानी भन्नु भन्दा पुलाउ बिरयानी भन्दा पनि भयो है। छिटो मिठो बिरयानी, तर एकदमै मिठो हुन्छ है। यो चाहिँ के हो?
रायता।
रायता छ, अचार है। म चाहिँ योसँग खान्छु, मलाई रायता चाहिँ त्यस्तो मन पर्दैन है। अनि यहाँ चाहिँ ह्याप्पी छ है, यहाँ चाहिँ म्यारी छ है।
नमस्ते सबैलाई।
ह्याप्पी चाहिँ के हेरेको अहिले? खाना खाएको छैन?
खाएको छ।
खाएको छ है। ओके है, एनिवेज welcome back है, न्यू डे न्यू भ्लग है। पूजा पनि गर्दैछ यहाँ, त्यही भएर अलिकति कन्सियस गर्दैछु, न्यू डे न्यू भ्लग भनेर पूजा गर्दैछ है। हुन्छ है, खाइहाल्छ। ल, आजको भ्लग पनि स्टार्ट भयो, दिन पनि स्टार्ट भयो। अब हेर्दै गर्नुहोस् भ्लग है। ल, आज चाहिँ डाइरेक्ट लन्चबाट, नो ब्रेकफास्ट नथिङ है, डाइरेक्ट ब्रन्च है। ओके। ह्याप्पीको नयाँ जुत्ता, ह्याप्पीको वक हेर्नु आएको। ह्याप्पी कम, कम। ह्याप्पीको वक।
Super model.
Come, come, come. के हो यो त मार्च पास गरेको जस्तै हिँड्दैछ। Come, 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 come.
ल गो, ह्याप्पीको दशहराको जुत्ता। Okay, you guys go. Happy, come. Come, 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 come. Let mommy see. Hey, Happy, come.
Happy, come. Happy हिँडेको। ह्याप्पी हिँड्न। हिँड्नै आउँदैन बिचरालाई। फर्स्ट
ल।
पानी is pouring, happy है, पानी पर्दैछ। यहाँ ह्याप्पी पनि छ मसँग है। ह्याप्पीलाई लिएर चाहिँ भेटनरी गएको, किनभने यसको फङ्गल इन्फेक्सन भइरहेको छ क्या। त्यो अस्ति हामीले चाहिँ एक हप्ता भयो भनौँ न, हामीले चाहिँ के गर्दै थियो भने त्यसलाई पुरा सफा गरिदिँदै न्युस्पोरिन पाउडर अनि भेट स्टोर के भन्छ त्यो, पेट स्टोरबाट त्यो स्प्रे लिएर आइदिएको थियो यसको फङ्गल इन्फेक्सनको है। त्योहरू लगाइदिँदै थियो, जाति हुँदै थियो त्यो सर्टन पोर्सन, तर त्यो सर्टन पोर्सन जाति त भयो, तर उतापट्टि सर्दै थियो क्या, दाना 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 निस्किँदै थियो। त्यही अब let's don't take risk भनेर चाहिँ लु let's go है, डक्टरलाई कन्सल्ट गर्नुपर्छ ह्याप्पी भनेर चाहिँ यसलाई लिएर आएको हो। के भयो, यसलाई लिएर आएको है। त्यही डक्टरले अब के दबाई इन्जेक्सन के दिन्छ होला। फेरि अहिले सिजन पनि यस्तै छ नि त, यो रेनी सिजन है, फ्लोरहरू ड्राई हुँदैन, वेट हुन्छ होइन, यिनीहरू धस धस सुत्छ फ्लोरमै, त्यो भएर पनि निस्केको जस्तो लाग्यो। प्लस अर्को कुरा के भन्दा बाहिर घुमाउनु जाँदा क्या, अब घाँस घाँसमा मात्रै जाउँ भन्छ हो, त्यही घाँसमा म पनि छोडिदिन्छु। त्यहाँनिर टिकहरू हुन्छ, not only in घाँस, त्यो रोडमै हिँड्दै गरेको हुँदैछ टिक है, त्यो टिकहरू हुन्छ यिनीहरूकोमा है। त्यो टिकले पनि यसलाई यसको खुन चुस्छ भनौँ न है। त्यो खुन चुस्दाखेरि यसलाई चिलाउँदो होला, यसले चाहिँ दाँतले कट्याक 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 गरी चिलाउँछ, त्यहाँदेखि चाहिँ यसले त्यसलाई चाहिँ घाउ बनाउँछ, त्यो जस्तो पनि लाग्यो। Let's see अब अहिले के भन्छ डक्टरले, त्यो चाहिँ मेरो अब लाटा हिसाबमा तपाईँहरूलाई भनेको है। अब अहिले डक्टरले चाहिँ बाठा हिसाबमा अहिले भन्छ, तपाईँहरूलाई भन्छु है, अपडेट गराउँछु। मुनि आइपुग्न आँटेँ होइन ह्याप्पी। तर एउटा कुरा चाहिँ के हो भने त, तर अलिकति पर सर ह्याप्पी हो त आम्मा, ल्यापमा सुत्नु भन्छ क्या, फेरि ल्यापमा सुत्यो भने यस्तो गेड लाउनै सक्दैन नि त। ल लु लु, त्यो भएर लु टाल्लेर बस्नु भन्छ। कोही न कोही मान्छे चाहिँ चाहिरहेको हुन्छ क्या, एक्लै बस्दै बस्दैन। यस्तै छ यसको जिन्दगी ह्याप्पीको। तर बिचरा यो यस्तो बदमास खालको छैन क्या, लाइक एकदमै कस्तो भन्नु अब यसलाई, यसको बारेमा के डिस्क्राइब गर्नु म भन्दा एकदमै अडोरेबल छ है। प्लस के भन्दा एकदमै के भन्नु अब यसलाई चाहिँ भनेको मान्छ होइन, त्यस्तो बदमास छैन, खालि खेल्नु भन्छ, यताउता खेल्छ है। कोही कोही बेला चाहिँ यसले I don't know why बदमास गरी पठाउँछ, डस्टबिन बाङ बुङ बनाउँछ। पहिला गर्थ्यो, अहिले त्यस्तो गरेको छैन है। अहिले चाहिँ खेल्नु मात्रै भन्छ। उसको त्यो टोइजहरू छ, त्यो गुडियाहरू यस्तो पक्रेर चेज गर्नु, काइन्ड अफ टग अफ वार त्यस्तोहरू गर्नु भन्छ क्या। It's good, मजा आउँदो रहेछ एउटा हुन्छ नि कि म त फर्स्ट टाइम एक्सपिरियन्स गरेको त यस्तो यो पेट प्यारेन्ट्स भन्ने चाहिँ अब के अरे पेट प्यारेन्टिङ अरे यहाँ है, फर्स्ट एक्सपिरियन्स हो, दामी एक्सपिरियन्स हुँदो रहेछ, माया लाग्दो रहेछ क्या, पुरा कनेक्ट हुँदो रहेछ क्या साँच्ची नै है। Happy, so connected.
आजकल त यसलाई के भन्नु, आजकल त झन् जति ठुलो हुँदै गयो त्यति यसको बुद्धि पलाउँदै गएको होला नि त, त्यति के हो माया लाग्नु थाल्दो रहेछ क्या। यसले भनेको मानेको, बोलाउँदा पनि मान्छे जस्तो आइज यस्ता हुन्छ नि कि एभ्रिथिङ के जे जे सिकाएको अब मैले यसलाई सानोमा, अहिले सबै यसले गर्दैछ क्या। त्यो चाहिँ अब हुन्छ नि के हो, देख्दा माया लाग्दो रहेछ। आइज आइज आइज, झन् खतरा पानी पर्यो। Let's go, आइपुग्यो ह्याप्पीको भेटनेरी है। एक्साइटेड। अब सिधै गएर यो कहाँ बस्छ याद छ, त्यो वेट नाप्नेमा गएर बस्छ। है, देखाउँछु है तपाईँहरूलाई। ए छि, ऊ बस्यो, आफै आफै बस्छ यसरी। यति भएछ यसको वेट। हो, पानी त खतरा पर्यो। यहाँ दबाई लिनु आएको ह्याप्पीको, ह्याप्पीलाई गाडीमा राखिदिइरहेको छु। बिस्तारी बिस्तारी चाहिँ जाउँ होला है। ह्याप्पी गाडीमै छ नि त, त्यो भएर। हो, यो पानीमा भिज्यो भने चाहिँ फेरि ज्वरो आउने सिन है, त्यही त डर लाग्छ। पानी चाहिँ जोरदार पर्दैछ यहाँनिर है ह्याप्पी। ल ल, रेस्ट गर, थाकेछ पढाइ। त्यही इन्जेक्सन लगायो तिनवटा जस्तो हो, भोलि पनि बोलाइरहेको छु, अझै लाउनुपर्छ अरे इन्जेक्सन। अघि मैले किनिरहेको छु यसको इन्जेक्सनको, त्यो के भन्छ, भित्रको दबाई भनौँ न है। त्यही इन्फेक्सन भएको रहेछ सबैलाई, अहिले सिजनै अरे क्या त्यस्तो क्या। त्यही मेरो साथीको पनि भ्याट छ, उता पनि फोन गरेर सोधेको कि दबाई पुरा बेसी दिएछ भन्छ नि हो। अघि नै सोध्नु पर्ने थियो, तर अब ऊ पनि बिजी थियो होला, फोनै उठाएन भनेर चाहिँ डक्टरकोमा गएर चेकअप गर्नु थालिहाल्यो है। त्यहाँदेखि डक्टरको फेरि त्यो दबाई एउटै दोकानमा मात्रै पाउँछ यहाँनिर, हुन्छ अरू के भन्छ यो फार्मेसीतिर पाउँदै पाउँदैन क्या, यिनीहरूको टाइअप हुन्छ होला त्यस्तै लाग्यो क्या। पहिलाको न्युटर गर्दा पनि पुरा दबाई दिएको थियो। अघि मलाई साथीले भन्दै थियो, मैले पनि भर्खर यहाँनिर एउटाको न्युटर गऱ्यो, 3000मा काम सक्यो टाइप्सको भन्दै थियो। यसको त लाइक मोर देन 7000 लागेको थियो क्या, त्यही पनि गभर्मेन्ट हस्पिटलमा हुन्छ नि। प्राइभेटमा त या दिल्लीमा त 10 टु 15 हो है। त्यही अनि दबाई दियो है, दबाई पनि it's very expensive. एक महिनाको लिभ भन्दै थियो, मैले त कति 10 दिनको चाहिँ लिएको छु होइन। त्यो अब 10 दिनमा हेरौँ यसलाई जाति हुन्छ कि हुँदैन। यसको यो चिलाउने है, चिलाउने मान्छे एकदम ऊ त एक्साइटेड, उसलाई मतलब छैन। अघि पनि टक्कै इन्जेक्सन हाल्नु लागि टेबलमा सुताइ तिनवटा ड्यास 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 हाल्यो, बिन्दास सुतिरहेको हो। त्यहाँदेखि इन्जेक्सन हालेर भुइँमा राखेको त स्टार्टेड रनिङ अराउन्ड क्या। के हो के हो यो है। He's very strong, Happy is very strong. भोक लाग्यो भोक है, घरमा जाने साथ चाहिँ खाना खान्छु। बिहानै निस्केको नि त, बिहान भन्दा पनि 11 बजीतिर निस्केको। त्यही निन्द्रा लाग्दैन राति, आजकल 2-3 महिना भइसकेको क्या, म राति सुत्दै सुत्दिनँ। बिहान 6, 7, 8 बजी हुन्छ जबरजस्ती सुत्नु ट्राई गर्छु, तब चाहिँ अलिक निन्द्रा लाग्छ है। आज पनि कति 7 बजी सुतेको, यसलाई 11 बजी लिएर आयो होइन, 3 घन्टा चाहिँ सुतेँ, भए पनि त्यस्तो निन्द्राहरू चाहिँ लागेको छैन क्या। त्यस्तो हुन्छ मलाई, के भएको भएको राति भएपछि निन्द्रा लाग्नै छोड्छ है। बरु फोन पो खेलेर हेर्दै सुत्दा त्यस्तो भएको निन्द्रा नलागेको होला जस्तो लाग्छ है। फोन पनि साइडमा राखिदिन्छु, भए पनि निन्द्रै लाग्दैन। अब त्यस्तो त राम्रो होइन है, भए पनि अलिक टेन्सन टेन्सन हुन्छ कि के भएको टाइप्सको सोचिदिन्छु कोही कोही बेला त। अब हुन्छ नि निन्द्रा नलाग्दा चाहिँ हुन्छ नि, किन निन्द्रा नलागेको टाइप्सको। अब त्यो नर्मल त होइन नि त। अब खास त बेडमा गयो होइन, अब लाइक हाफ एन आवरभित्रमा त सुत्नुपर्ने मान्छे हो, रातभरि निन्द्रा लाग्दैन यार, यता उता उता हिँडेको हिँडेको गर्छु है। त्यही अब हुन्छ नि के हो के हो के हो, let's see है। अब ज्यादा भयो भने चाहिँ I think फेरि अझै एकताल डक्टर देखाउनु पर्ला जस्तो छ। खास त अब हुन्छ नि त्यो जिउहरू पनि एकदमै बिहान अब 7-8 बजी सुत्छु, त्यहाँदेखि 2 बजीतिर उठ्दा फेरि जिउहरू पनि एकदम लेथर्जिक फिल, एनर्जी नभएको, केही राम्रो नलागेको टाइप्सको क्या, अलिकति मुड स्विङ्सहरू भएको त्यस्तो बनाउँदो रहेछ क्या। अब टाइमली सुतेनहरू भने चाहिँ होइन, मलाई चाहिँ त्यस्तै फिल हुन्छ क्या। त्यो पुरा त्यो के अब के टाइप्सको लस्ट खालको फिल बनाइदिइरहेको खालको हुन्छ क्या मलाई बिहान। अब दिउँसो उठ्दा के को बिहान अब सुत्नै म बिहान सुत्छु है। हुन्छ, घर पनि आइपुग्यो। अब म्यारीलाई फोन गरेर चाहिँ अब कल हर अप, तलनिर आऊ है, ह्याप्पीलाई लिएर जाऊ भन्छु, किन पानी पर्दैछ नि त, फेरि गाडी पार्किङ, फेरि यसलाई हिँडायो भने भिज्छ यो, फेरि भिज्यो भने यसको त्यसै त इन्फेक्सन झन् बढ्छ है। त्यो भएर हुन्छ है, अहिले भेटौँ एकछिनमा। ए है, आजको भ्लग यहाँ बसेर एन्ड गरौँ। अनि ह्याप्पी र म्यारी त सुत्यो है, म्यारीको 3 बजीतिर फ्लाइट छ उता दुबईको, त्यो भएर रेस्ट गरिरहेको छ। अनि ह्याप्पी चाहिँ त्यसको तिनवटा जस्तो इन्जेक्सन हालेको थियो कि सुतेको सुतेको छ। एकछिन चाहिँ अघि खानासाना खाएर बाहिर लगेको थिएँ क्या। आजकल चाहिँ त्यसलाई एभ्रिडे लानु पर्दैछ, किनभने यहाँ वासरुममा त्यसले टोइलेटै गरेको छैन। गऱ्यो भने यति गर्छ हो, बाहिर चाहिँ त्यसको डबल गरिरहेको क्या। अब हाम्रो वासरुम नै सानो भएर होला नि त, त्यो भएर घुमाएर ल्याएँ, त्यहाँदेखि त्यसलाई सुताइदियो है। अनि त्यही आजको सानो मेरो एउटा एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्छु है, जस्ट बिवेयर भन्नु लागि चाहिँ होइन। त्यही अघि मलाई डक्टरकोमा गएको थिएँ, भ्लगमा देख्नुभयो है। डक्टरले चाहिँ मलाई यहाँ प्रेसक्रिप्सनमा यो 9वटा जस्तो दबाई दिएको छ क्या। अब हुनु त यो गभर्मेन्ट हस्पिटल हो है, 9वटा जस्तो दिएको छ, तर लेख्नु चाहिँ केही लेखेन रहेछ क्या। अब के बिमारी भएर लिएर आएको, अब एउटा हुन्छ नि बादमा हिस्ट्री चेक गर्नु सजिलो होस् भनेर त्यस्तो केही लेखेन, खालि दबाईको नाम मात्रै दिइरहेको छ क्या। जस्तो अब हामी मान्छेहरू हस्पिटल क्लिनिक जाँदाखेरि अब जस्तो ज्वरै आयो भने त्यहाँ लेखेको हुन्छ नि, यस्तो यस्तो ज्वरो भएको रहेछ, यति यति अब भनेर मजाले लेखेको हुन्छ नि। त्यहाँदेखि तल चाहिँ दबाई लेख्छ, त्यहाँदेखि यति यो दबाई चाहिँ यसरी खानु भनेर यति टाइम सबै लेखेको हुन्छ है। र यहाँ चाहिँ केही छैन, खालि दबाई मात्रै दिएको छ है। तर ठिकै छ, अब दबाई दियो, जाति हुनुसँग मतलब हो नि त मेन त है। त्यहाँदेखि डक्टरले दबाईहरू दियो, त्यहाँदेखि म चाहिँ दबाई सोधेँ डक्टर, यो दबाई अहिले ल्याउनु पर्छ भने, अँ अहिले ल्याउनु पर्छ अनि किन त्यो चाहिँ इन्जेक्सन पनि थियो नि त। त्यहाँदेखि म दबाई लिनु गएँ, जस्तो त्यो भेटनेरीको बाहिर त्यहाँ एउटा दबाई दोकान छ क्या, त्यहाँ गएँ। त्यहाँनिर मैले यो अब त्यसलाई देखाएँ, यो स्लिप देखाएँ। त्यहाँदेखि त्यसले यस्तो हेरेर चाहिँ यो दबाई यहाँ पाउँदैन भन्यो क्या। त्यहाँदेखि मैले सोधेँ कहाँ पाउँछ भने, अब पानी पनि पुरा पर्दै थियो नि त, त्यही भएर छेउको दोकान गएको भरे त त्यहाँ पाएन है। कहाँ पाउँछ भन्दा पर जा भन्यो। अब पर जा भनेर मलाई चाल पाएँ त्यसले कुन चाहिँ दोकान मलाई पठाएको भनेर, किन त्यो दोकानमा मेरो पहिला नै एक्सपिरियन्स भइसकेको छ क्या। त्यहाँदेखि म किन न्युट्रल गराएको नि त ह्याप्पीलाई पहिला, तपाईँले भ्लगमा देख्नुभएको छ भने है। त्यही दबाई दोकान जानु कर लागे गएँ है। अब किनभने त्यो दबाई दोकानमा चाहिँ एकदमै महँगो महँगो दबाईहरू मात्रै राख्छ क्या उनीहरूले। अब मैले ह्याप्पीको एक महिनाको दबाई मागेँ, 5000 माथि बिल भइरहेको थियो हुन्छ नि। त्यहाँदेखि मैले छैन त्यत्रो पैसा भनेर चाहिँ 10 दिनको मात्रै दियो भन्यो। त्यहाँदेखि 10 दिनको दबाई किनेर लिएर आएको पो त। त्यहाँदेखि मैले दबाई किनेँ है, साथीलाई फोन गरेँ, यस्तो यस्तो दबाई दिएको छ, 10 दिनको मात्रै ले, एक महिनाको दिएको थियो, अब पुरा महँगो पऱ्यो भनेको थिएँ। त्यहाँदेखि साथीले भन्यो मलाई है, खै पठाउ त फोटो भनेर मैले मजाले फोटो खिचेर पठाएँ। त्यहाँदेखि उसले भन्दै थियो तिमीलाई पुरा बेसी दबाई दिएछ भन्दै थियो। खास त एउटा ट्याब्लेट, एउटा स्प्रे, एउटा ओइलमेन्ट मात्रै चाहिन्छ भन्दै थियो क्या। त्यो स्प्रे पनि यो स्प्रे हो, यो चाहिँ मैले पहिल्यैदेखि लिएर आएको थिएँ क्या। यो चाहिँ तपाईँको एन्टी फङ्गल स्प्रे हो नि त, स्किन केयर जस्तो हो होइन। त्यो चाहिँ पहिल्यै थियो। त्यहाँदेखि मैले अब किनि त हालेँ, अब के गर्नु, अघि तिमीलाई फोन गरेको तिमी बिजी थियो उठाएन, अब कर लाग्यो मलाई पनि भनेर किनिहालेँ। त्यहाँदेखि उसले पनि भन्यो है, अँ अब दिइराख्नु, 10 दिनसम्म दिनु, किनि त हालेछ भने है। मैले हुन्छ भने होइन। त्यहाँदेखि मैले सोधेँ क्या साथीलाई, यिनीहरूले चाहिँ किन यस्तो गरेको, यो दबाई दोकान हुन्छ नि कि यति यति दबाईहरू लेखेर दिएको भने क्या। त्यहाँदेखि उसले भन्दै थियो क्या, जति महँगो दबाई डक्टरहरूले चाहिँ 50% चाहिँ त्यहाँबाट पाउँदो रहेछ, उनीहरूको साइड इन्कम भनौँ न है। म चाहिँ छक्कै परेँ नि है, यत्रो गभर्मेन्टबाट पनि स्यालेरी थापिरहेको, फेरि साइड इन्कम पनि उनीहरूको हुन्छ नि क्या, दोकान नखोले पनि हुन्छ नि क्या, अब दबाई दोकान पठाउँदै उनीहरूले 50% पाइरहेको अब हुन्छ नि, त्यस्तो रहेछ क्या। अब त्यो दिनभरि त्यो भेटनेरी त अब प्याक हुन्छ क्या, अब यति बिक्ना अब त्यहाँनिर अब पेट्सहरूलाई ल्याएको हुन्छ है, अब दामी इन्कम हुँदैछ त्यहाँ डक्टरको पनि त्यो दबाई दोकानको पनि है। तर अब यसो सोचेको नि है, अब हुनेले पो दिन्छ त, नहुनेले चाहिँ कहाँबाट भन्ने खालको सोचाइ भयो क्या। अब गभर्मेन्ट हस्पिटल हो है, त्यहाँ चाहिँ अब सबै क्याटेगोरीको मान्छेहरू आउँछ नि त है, lower class family, middle class, upper class सबै आउँछ है त्यहाँ, मैले देखेको छु है। अब दामी भनौँ दामी मान्छे पनि आउँछ, मिडल क्लास पनि आउँछ हामी जस्तो है, लोवर क्लास पनि आउँछ। अब बेसी जस्तो लोवर क्लास फ्यामिलिजहरूले चाहिँ कस्तो खालको लिएर आउँछ भन्दा चाहिँ उनीहरूले चाहिँ एडप्ट गरेको हुन्छ यो स्ट्रिट डग्सहरूलाई होइन। अब त्यो एडप्ट गर्छ उनीहरूले है। अब उनीहरूले एडप्ट गरेर, किनभने अब डग्सहरू हो होइन, मान्छेहरू त बिमार हुन्छ, कुकुरहरू किन हुँदैन होइन। अब बिमारीहरू भने लान्छ त्यहाँनिर। अब त्यहाँ लाँदा चाहिँ अब यस्तो खालको दबाई दियो भने त अन्त उनीहरूले कहाँबाट चाहिँ अब हुन्छ नि क्या हौ पाल्नु सकोस् भन्ने मलाई फिल भयो क्या। त्यो भएर मैले पनि बुझेँ क्या, ए कतिजनाले छोडिदिन्छ क्या पाल्दा पाल्दा कुकुर, किन रहेछ भन्दाखेरि चाहिँ यो सबै चिजले गर्दा चाहिँ रहेछ क्या। मैले अहिले बुझ्दा कतिजनाले छोडिदिन्छ, आफूलाई खानु पुगेको छैन है, तँलाई यति खर्च टाइपको हुन्छ नि, छोडिदिन्छ क्या। तर त्यो छोड्दा चाहिँ अब सबसे बेसी पाप जस्तो लाग्छ क्या मलाई, किनभने जस्तो कुकुरहरू हुन्छ यिनीहरू छिट्टो एट्याच हुन्छ क्या, आफ्नो नानी जस्तो हुन्छ क्या। जस्तो ह्याप्पी छ, ह्याप्पीलाई मैले छोडिदिएँ अरे बाहिर, 10 दिनको लागि डिप्रेसनमा पसेर पक्ला जस्तो हुन्छ यो। जुनै गाडी देख्दा पनि कुद्ने त्यस्तोहरू हुँदो रहेछ। उहाँको कुकुर एकजना त्यस्तै छ। यिनीहरूले चाहिँ पालेछ, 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 लास्टमा सिफ्ट गर्दाखेरि यो कुकुरलाई चाहिँ यहाँ कम्प्लेक्सभित्रै छोड्दैछ। त्यो कुकुरले जुनै गाडी पनि देख्छ, बिचरा त्यो गाडीको पछाडि कुद्छ है, त्यही घरको अगाडि बसिबस्छ। पर्खेको नि त स्टिल के अब पर्खिँदैछ। छोड्नेले त छोड्यो, छोड्ने कहाँ पुगिसक्यो, तर बिचरा त्यो कुकुरलाई उसले सर्भाइभ गर्नु उसलाई कस्तो साह्रो परिरहेको छ क्या। यो सबै चिज अब मैले चाहिँ अब यसो बुझेको क्या, अब यो सबै चिजले गर्दा यस्तो हुँदो रहेछ भने अब त्यो डक्टरले पनि यसो बुझेँ है, त्यो पैसा खानुको लागि त्यस्तो गरिदिरहेको है। त्यही माथि हिजो अस्ति यहाँनिर कुकुरहरू पक्रिँदै लाँदै थिएँ क्या। बरु त्यस्तो प्रोटेस्ट गर्नुभन्दा त होइन, अस्ति मैले भनेको जस्तो है, दबाईतिर यसो फोकस गर्नु होइन, न्युटर गराउनु होइन। अनि यो जति एनजिओसहरू छ, गभर्मेन्ट हस्पिटलमा के चल्दैछ, मटेरियलहरू के छ, त्यो सबै चेक गर्नु टाइपको लाग्यो क्या मलाई चाहिँ, हुन्छ नि क्या। यसो अब मैले बुझ्दा चाहिँ हुन्छ नि, अब सबै त्यहाँ त हुनु त अब गभर्मेन्ट हस्पिटलमा चेकअप is free, तर बाहिरबाट दबाई किन्दा त अन्त झन्डैले प्राइभेट प्राइभेट जतिको छुन्छ अब, हुन्छ नि। अस्ति भर्खर मैले न्युटर गराउनु जाँदाखेरि मलाई प्राइभेटमा 10 टु 15 थाउजन्ड भन्यो, त्यहाँदेखि यहाँनिर के भन्यो, फ्री अफ कस्ट हो अपरेसन भन्यो। सस्तो रहेछ भने, भरे त फ्री अफ कस्ट के, त्यहाँनिर दबाई लेख्नु थालेको त 8K माथि, 8,000देखि माथिको दबाई आयो। त्यो पारा क्या यिनीहरूले खाँदै रहेछ पैसा क्या, 50% चाहिँ दबाईबाट पाउँदो रहेछ, त्यस्तो रहेछ क्या खास चाहिँ। कुनै मान्छेको पनि त्यस्तो हुनसक्छ, मान्छेको पनि हुन्छ होला नि है। अब कुकुरकोमा त, एनिमल्समा त त्यस्तो हुँदैछ भने अब हुन्छ नि क्या, त्यस्तो क्या, कसलाई विश्वास गर्नु, कसलाई नगर्नु, त्यस्तो हुन्छ है। एनिवेज, अब तपाईँहरू सानो एउटा थट सेयर गरेको आज, हुन्छ नि, अब what I learn हुन्छ नि क्या हो, त्यो पर्दा अब यसो है तपाईँहरूसँग यसो तपाईँहरू पनि बी अवेर भन्नु लागि चाहिँ हुन्छ नि क्या हो, हुन्छ है। एनिवेज, अब साउट आउट है। अनि लास्ट भ्लगमा जतिजनाले पनि लाइक गरिदिनु भएकोमा thank you so much. अनि च्यानलमा पनि जतिजना नयाँ जोडिनु भएको छ, उहाँलाई welcome to our channel है। अनि जतिजनाले लास्ट भ्लगमा हेरेर कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई सधैँको जस्तो साउट आउट है। Let's start है। First shout out to Chetan Rai है, second shout out to Chhiring Bhutia, shout out to Monika Rawat, shout out to Pavitra Limbu, shout out to Sharmila Khanal, shout out to Back Bencher 1990, shout out to Ranjana Rai, shout out to Life with Mukti 25 है। यतिजनाले लास्ट भ्लगमा कमेन्ट गरिदिनु भएकोमा thank you so much है। हुन्छ, अब अर्को भ्लगमा भेटौँ। होप तपाईँहरूलाई बोरिङ भएन होला भ्लग है, किनभने अब यसो हाम्रो ह्याप्पी र मेरो भ्लग है यस्तै थियो अब आजको दिन है, त्यही कभर गरेको है। एनिवेज, अब अर्को भ्लगमा भेटौँ। Till then, take care, stay safe, bye.